नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आज यस कार्यक्रममा हामी निर्माण व्यवसाय क्षेत्रका कुराकानी गर्नेछौँ। नेपालमा विकास निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने नेपालका निर्माण व्यवसायीहरूको कमी कमजोरीले गर्दा विकासमा पछौटेपन, ढिलासुस्ती, व्यथिति र भ्रष्टाचारका विभिन्न खबरहरू बेला बेलामा चर्चा परिचर्चा हुने गर्दछ। नेपालका विभिन्न खालका भौतिक पूर्वाधारहरू, राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर सडक सञ्जाल निर्माणदेखि लिएर सम्पूर्ण निर्माणका विषयमा नेपालमा निर्माण व्यवसायहरूलाई दोष थुपर्ने गर्ने काम गरिएको छ। यो दोष त्यतिकै थुपरिएको हो अथवा कानुनी व्यवस्था नै खुकुलो र कमजोर भएको हो। विभिन्न कानुनको छिद्रहरूलाई केलाउँदै निर्माण व्यवसायहरू बेला बेलामा उम्किने गर्ने गर्दछ र मुलुकमा दण्डहीनता मौलाएको छ र निर्माण व्यवसायीहरूले विभिन्न निर्माण सामग्रीहरू, माल वस्तुहरूको प्रयोगमा कमसल र गुणको परिमाणमा गडबड गर्ने अर्थात् निर्धारित मापदण्डभन्दा कमसल सामानको सामग्रीको प्रयोग गर्ने गरेको आरोपहरू निर्माण व्यवसायीहरूमाथि लाग्ने गरेका छन्। जताततै सर्वत्र समस्याहरू देखिन थालेका छन् र देखिरहेकै कुरा हो। काठमाडौँ उपत्यकाका सडकहरू हेर्नुहोस् अथवा मुलुकका विभिन्न ठाउँका भौतिक पूर्वाधारहरूको निर्माण ढिलासुस्ती रहेको छ। काठमाडौँका विभिन्न सडक सञ्जालहरू र नेपालैभरिका सडक सञ्जालहरूमा निर्माण व्यवसायहरूको कमजोरी देखिएका छन् अथवा राज्यले नै के खालका उन्मुक्ति दिएको हो। अहिले विवादमा आइरहेका छन् निर्माण व्यवसायहरूप्रति सरकारले ल्याएको मुलुकी ऐन अर्थात् राज्यले ल्याएको जुन मुलुकी अपराध संहिता 2074, जसले निर्माण व्यवसाय र निर्माण व्यवसायलाई सघाउने पक्षलाई सजायको लागि अर्थात् कानुनी व्यवस्था गरेको छ, जुन मुलुकी अपराध संहिताको 250 दफामा बनिएको छ। निर्माण व्यवसायीले विभिन्न खालका निर्माण सामग्रीहरूको प्रयोग अथवा निर्माण सम्पन्न गर्दाखेरि निर्धारित सामग्रीको मापदण्डभन्दा तलमाथि गरेको खण्डमा 10 वर्ष जेल सजाय र 1 लाखसम्मको जरिवानाको व्यवस्था गरेको छ। त्यस्तै गरी निर्माण व्यवसायहरूलाई सघाउने विभिन्न माल वस्तुहरूको चाहिँ व्यवस्था गरिदिने अर्थात् त्यसको जुन खालको सप्लाई गरिदिने सप्लायर्स छ त्यसलाई पनि 5 वर्ष कैद र 50,000 जरिवाना छ। यस सम्बन्धी नेपालका निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसाय महासङ्घले विरोध गरेको छ र संशोधन हुनुपर्ने उहाँहरूले जोरदार हिसाबले तर्कहरू उठाइरहेको अहिलेको अवस्था रहेको छ। यी र यस्तै सन्दर्भलाई केन्द्रित पारी संवाद गर्नका लागि हामीले अतिथिको रूपमा निम्ताएका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। विष्णुभाइ श्रेष्ठजी, कार्यक्रम सम्बोधनमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँ 34 वर्ष भयो होइन निर्माण व्यवसाय क्षेत्रमा क्रियाशीलता भएको पनि।
भयो, एकदम।
अब तपाईँको यो लामो 3 दशकभन्दा लामो कालखण्डमा तपाईँले विभिन्न खालका टेन्डरहरू लिनुभयो, टेन्डर बिडिङमा सहभागी हुनुभयो र विभिन्न खालका चाहिँ ठेक्कापट्टा काम अथवा कन्स्ट्रक्सन कामहरू सम्पन्न भइसकेको अवस्था छ। तर अहिले हेर्नुहोस् त, तपाईँ खालि निर्माण व्यवसायहरूलाई मात्र दोष दिएको हुन्छ, टेन्डर लिने काम नगर्ने। हेर्नुहोस् त, तपाईँकै घर अगाडिको जोरपाटीको सडकको अवस्था हेर्नुहोस्, दुरावस्था हेर्नुहोस्, दुलामे हिलामे हेर्नुहोस्, पानी पर्दा तपाईँको हिलामे र घाम लाग्दा दुलामे, यो सबै निर्माण व्यवसायले गर्दा हो भन्छन्। अब तपाईँको सर्टेन पैसाहरू लिने, त्यसपछि तपाईँको काम थालनी गर्ने, त्यो पैसा चाहिँ अन्यत्र लगेर लगानी गर्ने, जग्गामा लगानी गर्ने, विभिन्न ब्याजमा लगानी गर्ने। अब राष्ट्र ब्याङ्ककै नियमअनुसार हो भने तपाईँको 1 अर्बको त 10% भनेको त 10 करोड ब्याज हुन्छ। तपाईँहरूले अर्बौँ अर्बौँ पैसा चाहिँ तपाईँको चाहिँ लिएर सरकारबाट टेन्डर बिडिङ गरिसकेपछि त्यो पैसा तपाईँले अन्यत्र लगानी गर्ने खालको चलन छ अरे भन्ने खालको सुनिन्छ। अब अहिले हेर्नुहोस् त, त्यो पप्पु कन्स्ट्रक्सन भन्ने जुन राजनीतिक दलका चाहिँ नेताहरूको पुल भाँचिएका छन् होइन, त्यहाँबाट डुङ्गा दुर्घटना भएका छन्। निर्माण व्यवसायको यत्तिको लापरवाहीको पराकाष्ठा छ भन्छन्। यो वास्तविक रूपमा तपाईँहरूको कमजोरी हो कि राज्यको कमजोरी हो कि अथवा कसको कारणले हो कि यो आरोपको लागि आरोप मात्रै हो तपाईँहरूलाई कि के लाग्छ यहाँलाई?
म यसरी जान्छु कि आरोपको लागि आरोप मात्रै पनि भन्दिनँ म। कतिपय ठाउँमा निर्माण व्यवसायीहरूको पनि दोष छ र कतिपय ठाउँमा राज्य पक्ष पनि दोष छ, अब कतिपय ठाउँमा जनता पक्ष पनि दोष छ। भन त जनता दोषी हुँदैनन् भन्ने हाम्रो हो, तर होइन। जस्तो घर नफत्काइदिनु, अब अलटाल गरेर बसिदिनु, घर अगाडि ढल छोडिदिनु, बनेको सडकमा पटक्कै तुरुन्तै खनिदिनु, यी चिज चाहिँ यता पक्ष हो।
र मैले चाहिँ अब भन्नुपर्दा राज्य पक्ष र यो निर्माणका हामी निर्माणकर्मीहरूको पक्षमा दोषको यसरी भाग लगाउँदाखेरि कम चाहिँ हामीपट्टि धेरै राज्यपट्टि पर्न जाने म यो मलाई ठहर छ। यो तपाईँहरूलाई आम जनतालाई यो थाहा नहुन सक्छ। कुनै पनि टेन्डर गर्नुभन्दा अगाडि डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनुपर्छ। नेपालमा के छ भने डिटेल प्रोजेक्ट रिपोर्ट बनाइँदैन र हचुवाको भरमा त्यहाँ के छ थाहा हुँदैन, टेन्डर गरिसकेका हुन्छ। र टेन्डर गरेपछि तपाईँको के गरे हुन्छ भने टेन्डर गरेको पश्चात पनि एग्रिमेन्ट गराइन्छ, तर त्यहाँ रुख काटेको छ, रुख खडा छ भने रुख काटेको हुँदैन सडकमा। एउटा रुख काट्नको लागि कसैको अधिकार छैन, क्याबिनेट पुग्नुपर्छ डिसिसन गर्न, एक वर्ष लाग्छ त्यो डिसिसन गर्न। त्यसपछि बिजुलीको पोलहरू ठङ्ग्रङ्ग ठडाइराखेका हुन्छन्, त्यो बिजुलीको पोल सार्नलाई कसैको अधिकार हुँदैन, विद्युत विभागको हो। अनि विद्युत विभागले अर्को एक वर्ष लगाइदिन्छ। अनि त्यसपछि टेलिफोनको लट्ठा बसेका हुन्छ, खानेपानीका पाइप बसेका हुन्छन्, ढलहरू तल बिछाएका ढल सबै मकिएको चुहिएको कुहिएको हुन्छ, त्यो पनि फेरिएको हुँदैन। र अर्को ठुलो पक्ष हामी कहाँ के छ भने मुआब्जा, जनताको घर गाविस अथवा नगरपालिकाका स्वीकृति लिएर त्यसको बापतमा राजस्व बुझाएर स्वीकृति लिएर बनाएका हुन्छन्। अनि ती घर भत्काउने कसले इस्टिमेट छैन। बल्ल सडक बनाउनलाई टेन्डर बनाइन्छ, टेन्डर निकालिन्छ, निकाले पश्चात एग्रिमेन्ट गराइन्छ। अनि एग्रिमेन्ट गराएपछि यहाँले भनेको जस्तो सर्टेन एमाउन्ट चाहिँ एडभान्स भनेर तिमी परिचालन गर न यो प्रोजेक्टहरू, के किन्नुपर्छ यसमा, गाडी किन्नुपर्छ कि अथवा कुनै मेसिनहरू किन्नुपर्छ कि अथवा कुनै लेबरहरूको क्याम्पहरू पो बनाउनुपर्छ कि भनेर सर्टेन पर्सेन्ट एडभान्स दिइन्छ। 10%, 5%, कति पर्सेन्ट हो त्यो आफ्नो नियम छ। त्यो दिइसके पश्चात उहाँहरूलाई कामसँग मतलब हुँदैन। राज्य पक्ष भन्नाले मैले ब्युरोक्रेसीमा आएँ। ब्युरोक्रेसी भन्नाले हामीसँग सम्बन्ध गर्ने इन्जिनियर, ओभरसियर, योजना प्रमुख यहाँहरूपट्टि आएँ। अनि त्यसको बापतमा म सिधा छर्लङ्ग भनिदिन्छु, मैले प्रधानमन्त्रीको अगाडि पनि भनेको छु यो कुरा, मन्त्रीज्यूहरूको अगाडि पनि भनेको छु, मैले डराएको छैन। र मैले साइन गरेँ नि है, टेन्डर एग्रिमेन्ट गराएँ नि। अब त्यो एग्रिमेन्ट गराएपछि साइनिङ एमाउन्ट चाहिएन भनेर जबरजस्ती साइनिङ एमाउन्ट भनेर लिएर त्यो योजना प्रमुख भएका कि अहिले त्यो छैन, अन्डर टेबल गइसक्यो, त्यो जमाना गइसक्यो, डराउँदैनन्, कुनै डराउँदैनन्, कसले हामी डराउँदैन।
अन्डर the table लिन्छ कि खुलेआम माग्छन्, घुस माग्छन् खुलेआम।
घुस भन्ने कि यसलाई के भन्ने? अब साइनिङ एमाउन्ट त्यो घुस होइन रे, टेन्डर सकेपछि त्यो साइनिङ एमाउन्ट चाहियो, त्यसलाई घुस मान्दैन उनीहरू।
के भन्ने यसलाई? कति दिने गर्छन्?
नर्मल्ली 1%, 1.5%, 2% हेरेर
एक अर्बको छ भने 1 करोड दिनु पर्यो।
बास बास त्यो हेर्ने। अनि त्यो 1 अर्बको 1 करोड भन्दा ठुलो एमाउन्ट भएन। त्यो ठर्क बुझिसकेपछि उहाँहरू के गर्नुहुन्छ थाहा छ? त्यो काम जतासुकै मतलबै भएन। उहाँहरू म अब अन्तसर्वा हुने र प्रमोसन हुने, त्यही प्रयोग गरेर त्यसलाई कता चढाउने, के गर्ने, प्रमोसन हुने, यो प्रथा अघि बढिरहेको छ। र त्यही व्यक्ति सचिव भइसकेका हुन्छ, त्यो साइनिङ गरेर एमाउन्ट लिएर बुझेर हिँड्नेहरू चाहिँ हामी चाहिँ अनि जहाँको चाहिँ बाटो बनेन, ढल भएन भनेर अनि ठेकेदार ल यो ठेकेदारको लापरवाही, यो यस्तो भयो उस्तो भयो भनेर हामीले गाली खाएको खाइ। हाम्रो जाय जथा घर सबै ब्याङ्कमा हुन्छ, हामीसँग केही हामीसँग हुँदैन। अनि त्यो घरमा त्यो ब्याङ्कमा राखेर त्यस ब्याङ्कले हामीले जुन ग्यारेन्टी प्रयोग गर्छौँ त्यो दिन्छौँ, त्यहाँ राख्छौँ। हामीलाई त साइनिङ एमाउन्ट गरेदेखि नै के डर हुन्छ भने अब हामी कसरी यहाँबाट बनाएर उम्कने, यो हाम्रो ब्याङ्क ग्यारेन्टीहरू फ्री गर्ने भन्ने डर हुन्छ। हामी हिँडेको हिँडे हुन्छ, हामी यसरी फसिरहेका हुन्छौँ र अर्को पक्ष यसरी फ्रीली प्रमोसन गरेर अन्त पुगिसकेका हुन्छ। परिपाटी यो हो, यो कसैले बुझ्दैन। अब बुझ्नु जरुरी छ कि गल्ती निर्माण पक्ष हो, जस्तो यहाँले पप्पुको नाउँ लिनुभयो नि, त्यस्तो हो भने उहाँले कारवाही गर्नु पर्यो। त्यस्ता निर्माण व्यवसायी छ भने त्यसलाई पनि कारवाही गर्नु पर्यो र यस्ता सरकारी पक्षका कोही छ भने त्यसलाई पनि कारवाही गर्नु पर्यो, ताकि भविष्यमा यो अगाडि नबढोस्।
त भविष्यमा यस्तोलाई प्रोत्साहन नहोस् जान्नु पर्यो। मैले प्रधानमन्त्रीलाई भनेको छु, मन्त्रीलाई भनेको छु, सचिवलाई भनेको छु, सबलाई भनेको छु, कसैले सुनेनन्। यो रेट घटाउँदा नि घटाएको छैन अहिलेसम्म र यसको बाई प्रडक्ट अहिले लापरवाही सबै चरम सीमामा देखेको हो।
तपाईँ निर्माण व्यवसायीहरू पनि त दल निकट हुनुहुन्छ। हेर्नुहोस्, सैलुङ कन्स्ट्रक्सन प्रचण्ड निकट रे, प्रचण्डका मान्छे रे, प्रचण्डका घरबेटी रे, अब पप्पु कन्स्ट्रक्सन त सांसदकै भयो। यिनीहरू यस्ता प्रतिनिधि कुराहरू छ कि सबै तपाईँको चाहिँ यो निर्माण व्यवसायमा दलीयकरण भएको छ, दल निकट भएका छन् होइन, दलको आम्दानीको स्रोत भएको छ, पार्टी चलाउने खर्च भएका छन्। यस्तो अवस्था छ नि त नेपालमा। तपाईँहरू राजनीतिभन्दा अलिकति पर टाढा बसेर नेपालमा निर्माण व्यवसाय गर्न सम्भवै नभएको हो, के हो स्थिति?
मैले अघि नै भने नि, यो पराकाष्ठा हो। नीति नियम कानुन खरिद नियमावली यो मार्फत ल्याउनु पर्यो सबैलाई दायराभित्र र कारवाहीको दायरामा अगाडि बढाउनु पर्यो। हामी कारवाहीमा पर्छौँ, डराएका छैनौँ त हामी त। किनभने राज्य भनेको एउटा संयन्त्रित हुनु पर्यो, राज्यले कानुन दिनुपर्छ, राज्यले नियन्त्रणमा दिनुपर्छ। हामी निर्माण गर्छौँ, निर्माणको बापत कर तिर्छौँ राज्यलाई, तिरेपछि राम्रा राम्रा नीति नियम कानुन राज्यले हामीले दिएर यस्तो कसरी कम गर्न सकिन्छ भन्ने सोच अगाडि आउनु पर्यो नि। तर यहाँ यो सोच कहिले आउने त? अब अहिलेसम्म त आउन सकेका छैन। त आम मान्छेहरूलाई अहिले पनि खरिद नियम भने के थाहै छैन। हेर्नुहोस् त, जुन खरिद नियम भनेको यो प्रोक्युरमेन्ट एक्ट भन्छ क्या, यो प्रोक्युरमेन्ट एक्ट अनुसार तपाईँ पनि पढ्नु भएको छ। यसमा तपाईँको टेलिभिजन सञ्चालन विधि छ नि, त्यो पनि प्रोक्युरमेन्ट एक्टमै पर्छ।
सार्वजनिक खरिद ऐन।
यस एउटा साइकल किन्नेदेखि जहाज किन्नेसम्म सबै यावत चिजहरू यो प्रोक्युरमेन्ट एक्ट अन्तर्गत पर्दछ। तर हामी कहाँ के भयो भने प्रोक्युरमेन्ट एक्ट सम्बन्धी जनचेतना नै छैन कसैलाई। फलस्वरूप के भएको छ भने त्यो प्रोक्युरमेन्ट एक्ट बनाउने र लागू गर्ने अफिस प्रधानमन्त्रीको अन्तर्गत राखिएको छ, तर त्यो अफिसलाई सक्रिय बनाएको छैन। त्यो कहाँ छ भने टाँचरमा लगेर ठाना कुनामा लगेर थन्काइएको छ र त्यहाँ एकजना सचिवज्यू जानुहुन्छ, सबै सचिवलाई सोझाया गर्नु पर्यो भने त्यहाँ पठाइदिनुहुन्छ, बस आनन्दसँग बस्नुलाई। अनि जुन चलायमान हुनुपर्ने अफिसलाई चाहिँ त्यसरी बनाइएको छ, जुन चलायमान हुन नपर्ने अफिसहरूलाई चाहिँ चलायमान बनाइएको छ। खरिद ऐन त्यसले बनाउने हो। त्यहाँ खरिद ऐन सम्बन्धी देशभरका विज्ञहरू बसेर छलफल गरेर प्रधानमन्त्रीको नजिक बसेर त्यसलाई चलायमान गराएर राखेको यो जुन अहिलेको स्थिति छ नि, त्यो पक्का पनि आउँदैन। तर थाहै थिए छैन यो कसैलाई कि।
तपाईँहरू यस्तो कुरालाई प्रश्रय दिइरहनु भएको छ कि जस्तो तपाईँको चाहिँ कर्पोरेट क्षेत्र अथवा निजी क्षेत्रलाई चाहिँ सहयोग हुने, अनुकूल हुने कानुन बनाउनका लागि अहिले त तपाईँको तत्कालीन संविधान सभादेखि लिएर अहिलेको सङ्घीय संसदमा विनोद चौधरीहरू सांसद बन्ने, ब्याङ्कका चाहिँ तपाईँको इच्छा राज तामाङहरू सांसद बन्ने, अनि तपाईँहरू निर्माण व्यवसायहरू पनि सांसद बन्ने, अनि आफू अनुकूल ऐन कानुनहरू बनाउनलाई दबाब दिने, जुन देशको लागि हितकर छैन, जुन राज्यको लागि हितकर छैन, जुन समृद्धिको लागि हितकर छैन, यो त तपाईँहरूले उन्मुक्ति दिने कुराहरूमा किन तपाईँहरू बढी जोड बल गर्नुहुन्छ कि?
यहाँनिर मैले भने यो कसैको यो मैले भने नि हामीसँग चेतनै छैन यो भनेको क्या। देश हामीलाई विकास गर्नु परेको छ होइन त? अब सडक चौडा बन्नु परेको छ, घर अग्ला अग्ला बनाएको छ, एयरपोर्टहरू तराम बन्नु परेको छ। अझ नेपालको पक्षमा लिने भने भौगोलिकता यस्तो छ कि तराईदेखि हिमालसम्म एउटा 200 मिटरदेखि कति हामी 8000 भन्दा माथि मिटरसम्मको भौगोलिकता छ। यो ठाउँमा सडकहरू बनाउन अथवा हामीले रेल मार्गै बनाउनु पर्यो भने अथवा सडकहरू अहिले जुन बाङ्गा टिङ्गा एकदम कालो भएर गएको छन् त्यसलाई सोझो गर्नु पर्यो भने थुप्रै थुप्रै भौतिक संरचनाहरूको आवश्यक हो। त्यहाँ सुरुङ पनि बनाउनु पर्ने हुन्छ, त्यहाँ हाई राइज पुलहरू बनाउनु पर्ने हुन्छ, छोटोको बनाउनु बाटो बनाउनुको लागि। मानव पोखरा हामीलाई अहिले दिनभर लागेको छ भने 2 घन्टा पोखरा पुग्ने बाटो बनाउनु परेको छ, अनि विराटनगर 2 घन्टामा पुग्ने, धरान 2 घन्टा पुग्ने बाटो बनाउनु परेको छ। यो देशले मागेको छ, देशले मागेको चिज यिनीहरू छन्। तर हामी कतातिर गइरहेको छौँ भने अर्कोतिर गइरहेका छौँ। म यहाँनिर तपाईँ सन्दर्भमा कसरी जोड्न चाहेँ भने जुनसुकै देशमा पनि व्यवसायी उद्यमी भनेको फ्रन्ट लाइनमा आउने चिज हुन्। यिनै व्यवसायी उद्यमीले गर्दा देश अगाडि बढ्ने हो, किनकि देशका सम्पूर्ण पूर्वाधार इन्डस्ट्रीहरू यिनीहरूबाट बन्छ। यी यसलाई अगाडि ल्याउने राज्यले के गर्ने भने छलफल गरेर एक आपसमा छलफल गर्ने हो, टाढा रहेर होइन। उद्योग धन्दा अथवा निर्माण क्षेत्रलाई चाहिने कानुन नीति नियम छलफल गरेर तपाईँलाई के चाहिन्छ, म के दिन सक्छु, तपाईँबाट के आउँछ त प्रडक्ट, ताकि यो देशको मुहार फेरियोस् न त भनेर छलफल गर्नुपर्छ।
श्रेष्ठजी, तपाईँले जुन 165 वर्ष पछाडि होइन मुलुकी ऐन प्रतिस्थापन भएको छ, सबैभन्दा पहिला तपाईँको चाहिँ 1910 सालमा जङ्गबहादुरले जारी गरेको थियो र 2020 सालमा केही संशोधन भएर जारी भएको थियो। जुन अब यो विकृति छ, व्यतिथि छ, भ्रष्टाचार छ, विसङ्गति छ, सबैतिर यत्रतत्र छ, दण्डहीनता छ भन्ने खालको नेपाली समाजमा अथवा यो मुलुकमा विभिन्न खालका कुराहरू उठिरहेको थियो। अब यसलाई चाहिँ अलिकति निस्तेज पार्न अलिकति राम्रो होला कि भन्ने मान्छेको अपेक्षा थियो होइन। जुन मुलुकी ऐन पनि आयो, त्यसलाई निर्माण व्यवसाय र निर्माण व्यवसायसँग सम्बन्धित व्यक्तिहरूलाई जसले कसुर गर्छ त्यो कसुर गर्नेलाई जुन सजाय खालको तफा तपाईँको 250मा राखेको छ, त्यहाँ सजायको व्यवस्था छ कसुर गरे बापत, त्यसको चाहिँ तपाईँहरूले किन विरोध गर्नु पर्यो? के ठग्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, लुट्न पाउनु पर्यो, कमसल वस्तु गर्नु काम गर्नु पर्यो, नक्कली काम गर्न पाऊँ भन्नुभयो तपाईँहरू?
No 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 यो नो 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 यो म तपाईँसँग यहाँ म फरक मत राख्न चाहन्छु यसमा।
किन यस्तो अराजक तपाईँहरू?
म यस्तो कुराहरू म धेरै देशका कुना काप्चामा घुमेको छु, सेमिनारहरूमा भाग लिएको छु र विदेशी कन्स्ट्रक्सन इन्डस्ट्रीहरूसँग एक आपसमा हामी छलफल गर्दछौँ। कति ठाउँ त मेमोरेन्डम बनाएको छौँ हामी, एमओयु बनाएको छौँ, एमओयु भर्खर अब हामी कोरियासँग एमओयु गरिसकेका छौँ, मकाउसँग एमओयु गरेका छौँ, अस्ट्रेलियासँग गरेका छौँ, अब फिलिपिन्ससँग गरेका छौँ, अब आएर हामीले म्यानमारसँग पनि तुरुन्तै गर्दैछौँ। यहाँको कन्स्ट्रक्सन ल के हो, यहाँको कन्स्ट्रक्सन लले के के गर्न सक्छ भन्ने विषयमा हामी छलफलमा अगाडि छौँ। म यो कुरा गर्न जान्दिनँ कि कुनै पनि चिजलाई बिग्रियो भन्दैमा कडा से कडा दण्ड दिँदैमा त्यो सप्रिन्छ भन्ने मेरो मत छैन। उदाहरणको लागि अपराध गर्यो भनेर मृत्यु दण्ड दिने कति देशमा कानुन छ, त्यहाँ अपराध घटेको छ त? छैन नि, झन् बढ्छ। र कतिपय देशमा यस्ता देश छन् जहाँ अपराधिक गतिविधिलाई के गर्छ भने एउटा सुधार्न नसकेको चिजमा लिन्छ क्या, अनि त्यो अपराधीहरूलाई दण्ड दिनु पर्यो भने
श्रेष्ठजी, त्यो त तपाईँको मृत्युदण्डको कुरा भयो। यहाँ त तपाईँहरू ठुल्ठुला अर्बौँको चाहिँ तपाईँको टेन्डर बिडिङ गर्ने, करोडौँको टेन्डर बिडिङ गरेर चाहिँ तपाईँको निर्माण सामग्रीहरूको चाहिँ खेलो खेल्ने तपाईँहरू होइन, यसमा त सामान्य कुरा हो नि यो सजाय त।
त्यो त यसमा आउँदैछु म यसैमा आउँदैछु। कहाँ सामान्य होइन, यहाँले जुन सामान्य भन्नुभयो नि त्यो सामान्य होइन, यो धेरै चिजहरूको सुधार गर्नुपर्ने छ, सामान्य नलिनु यसलाई।
यो सामान्य हो नि। तपाईँको असामान्य दुर्घटनाहरू घटिरहेछ, हेर्नुहोस् त, सडकको खाल्टोखुल्टोले मान्छेहरू मरिरहेछन्, दुर्घटनामा परिरहेछन्, हेर्नुहोस् त जनस्वास्थ्यमा यति असर परिरहेछ कि हेर्नुहोस् त काठमाडौँको सडकहरूले धुलामे हिलामे हेर्नुहोस् त।
मैले यो भने कि यसलाई सामान्य नलिनु। ठिक त असर पर्यो, पक्का छ, मलाई नै पर्यो,
तपाईँ जोरपाटीमा दिनदिनै हिँड्नुहुन्छ, तपाईँले के सोच्नुहुन्छ, म हिँड्ने बाटो किन यस्तो भइरहेछ भनेर तपाईँले सोच्नुहुन्न कहिले?
मलाई नै पर्यो, मलाई नै पर्यो।
सरकारले कहिले तपाईँले दबाब दिनुभएको छ यो कुरामा, राम्रो कुरामा?
हेर्नुहोस् न, म एक समय त सोचिदिन्छु, म जोरपाटीकै बासी हो क्या, अनि म सधैँ आउँदाखेरि 2 घन्टा लगाएर अफिस आइरहेको छु।
अनि
मेरो अफिस छ यहाँ अनामनगरमा। जोरपाटीबाट 2 घन्टा लगाएर 1.5 घन्टा लगाएर म अफिस आउँछु। मेरो पीडा मसँग पनि छ, तर यस्तो पीडा पर्यो, त्यो पीडा हामीले समाधान गर्नै सकिएन क्या। अब त्यहाँ ग्राभल हाल्दा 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 जति ग्राभल हाल्यो भने खाल्टो परेको परे नै हुन्छ। तपाईँको कुनै ढलहरू विकास गर्न सकेका छैनन् कन्ट्र्याक्टरले, त्यहाँ लिने कन्ट्र्याक्टरसँग पनि मैले एकदम धेरै बेर त्यसलाई ल्याएर कुरा गरिसकेको छु। मैले मन्त्रीलाई लगेर त्यो कन्ट्र्याक्टर र मन्त्रीको बिचमा संवाद गराइसकेको छु, भेटघाट गराइसकेको छु मन्त्रीज्यू, भौतिक योजना मन्त्रीज्यूसँग। तर त्यो यसरी आउँदै आउँदै रिजल्टै आउन सक्दैन कि, त्यस्तो पऱ्यो कि यति बिगारिदियो रिजल्टै आउँदैन। अब हो, अब बल्ल उहाँहरूले के बुझ्नुपर्छ भने जनतालाई पेलेर अगाडि बढ्न सकिँदैन, सुन्नुहोस् भन्ने कुरा बुझ्नु। अब के भयो, मुद्दा पर्यो, घरको मुद्दाले फैसला के गरिदियो भने
तपाईँहरूले नै हाल्न लगाउनुहुन्छ अरे मुद्दा। अनि निर्माण व्यवसायीहरूले
no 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 no, हामी त काम गर्न चाहन्छौँ, मुद्दा होइन, काम गर्न चाहन्छौँ हामी, हामीलाई काम गरेर मुक्ति चाहियो हामीलाई पनि क्या। तपाईँले सोच्यो होला हामी निर्माण क्षेत्र त्यसै ठेका पाउनु होइन नि, नो यो आरोप
त्यस्तो तपाईँहरूलाई आरोप छ नि त, बारम्बार आरोप लगाइरहेछ। यी निर्माण व्यवसायहरूले त्यहाँको स्थानीयले उचाल्छन्, मुद्दा हाल्न लगाउँछन्, के के आश्वासन दिएर, पैसा खुवाएर अथवा के के प्रलोभन दिएर भनेर तपाईँहरूमाथि लाग्ने आरोप हो कि यो?
नो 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 यो हो, नो यो आरोप, यो हामी यो पचाउँदैनौँ यो आरोपलाई। जुन तपाईँले दिएको आरोप हामी पनि अलिकति खराब छ भन्ने आरोप चाहिँ म स्वीकार्छु, हामी गाने सबै सध्य छैनन्, तर यो चाहिँ आरोप मैले पचाइनँ, मैले स्वीकारिनँ। किनभने जुनसुकै काम पनि हामीले गरेको काम छिट्टो लिएर त्यहाँबाट उम्किन हामी खोज्छौँ।
छिटो बनाउँ, छिटो जाउँ, अन्त काम गरौँ, फेरि काम गरौँ। किनभने हामी टर्न ओभर बढाउने सिस्टममा छ। हाम्रो के छ थाहा छ तपाईँलाई? जति हाम्रो टर्न ओभर छ नि यसरी बढ्छ, एक यन्त्र उपकरण बढ्छ, हाम्रो प्रमोसन हुने सिस्टम छ क्या। त्यसले गर्दाखेरि हामी अघि अघि जाउँ खोज्छौँ। तर यहाँ नियतिमा के भयो भने हामी जुन एउटा प्रोजेक्ट लिन्छौँ 6 वर्षसम्म गर्न मिल्छ भने त्यहाँ थन्केको थन्के हुने हो। र किन थन्क्यो भने मैले यहाँनिर खोजेँ कि तपाईँलाई अब रिजल्ट त देख्नुभयो नि, चाबेलको बाटो, नागढुङ्गाको बाटो, रिजल्ट त देख्नुभयो नि, रिजल्ट त आयो। त अब भविष्यमा यस्तो नगर्नको लागि के के कुराहरू डेभलप गर्नु पर्यो त? हामी पट्टिबाट के डेभलप गर्नु पर्यो, सरकार पक्षबाट कुन डेभलप गर्नु पर्यो, जनता पक्षबाट पनि के चेतना ल्याउनु पर्यो भन्ने कुराको विषयमा ठुलो बहस चलाउन भनेर मैले धेरैजनासँग यस्ता चिजहरू अगाडि बढेँ। निष्कर्ष कहीँबाट आउन सकेको छैन। सबै हो आहा हो भन्छ, चुप्लाएर बस्छ। गर्दा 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 झन् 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 अघि बढेछ। मैले 5 दिन अगाडि प्रचण्डजीसँग एउटा प्रधानमन्त्री प्रचण्डजी पूर्व प्रधानमन्त्रीसँग एउटा ठाउँमा म पनि उहाँसँग सँगसँगै परेँ र मैले स्पिचमा यस्तो चिजहरू उहाँले भन्थेँ, तपाईँ प्रधानमन्त्री भइसकेको हुनुहुन्छ, भविष्यमा पनि हुन सक्नुहुनेछ र देशको विद्यमान स्थिति यो छ, यसलाई कसरी सुधार्ने, यो ठाउँमा यस्तो यस्तो हुँदा कुन बाटोमा जाने सोच्नुहोस्, अब बसौँ अगाडि भनेको थिएँ। र उहाँले पनि मेरो लगत्तै पश्चात जुन स्पिच दिनुभयो मलाई नै सम्बोधन गरेर स्पष्ट वक्ता हुँदैन रहेछ, बडा मन पर्यो, पक्का यी चिज सुधार्नुपर्छ, हामीले गर्नुपर्छ, देश बनाउनुपर्छ, बसौँ हामी अब बस्नु।
सुधार्नुपर्ने चिज के रहेछ त्यस्तो? त्यो चिज के रहेछ दर्शकहरूलाई सुनाइदिनुहोस् न।
सबैभन्दा अगाडि यो जुन मैले अघि भने खरिद नियमहरू कानुनहरू यसलाई संशोधन मात्रै भएर पुगेन, कस्तो हुनु पर्यो?
सार्वजनिक खरिद ऐन संशोधन हुनु पर्यो।
निर्माण व्यवसायीहरूको मैत्री होइन है, फेरि मैले सुन्नु, मैत्री निर्माण व्यवसाय मैत्री, व्यवसाय मैत्री, व्यवसाय मैत्री ऐन आइसकेपछि के हुन्छ भने व्यवसायका भएका कठिनाइहरू हटेर जान्छ।
के मैत्री हुनु पर्यो त्यो? त्यसो भए विकास मैत्री त होइन होला।
ती हटेर जानुको अर्थ के हो भने व्यवसाय अगाडि बढ्छ। उद्योग धन्दामा पनि त्यसरी उद्योग धन्दाको के अरे यो मैत्री ऐन आयो भने उद्योग धन्दाहरू अगाडि आउँछ र देशमा उद्योग धन्दा अगाडि आउनु, कुनै पनि व्यवसाय अगाडि गरेर जानु भनेको देश विकास हुनु होइन र। अनि त्यसको रिजल्ट के हुन्छ? राम्रा सडक बन्छ। हाम्रोबाट रिजल्ट के हुन्छ? राम्रा सडक, छिटो सडक, राम्रा सबै राम्रो जुन यहाँले गरेर दोष छ नि, दिइरहेका दोष छ नि अहिले, त्यो कम हुन्छ। यसलाई जाउँ न, यसरी सोचौँ न। अब यो भयो भनेर खालि दोष मात्रै दिइरहँदा त सधैँ भइरहन्छ त, सधैँ हामीलाई त गाली गर्दा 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 यति गाली गरिसक्यो कि अब हामीले जति गाली गरे पनि पच्ने भइसक्यो, कति गाली गर्ने हो? यस्तो भइसक्यो, यस्तो चाहिसक्यो।
भनेपछि तपाईँहरू गाली प्रुफ भइसक्यो है।
होइन, सधैँ नै हामी कहीँ आइपुग्छ, ठोकिन्छ हामी कहीँ, जसले गर्छ त्यस कारण ठोकिँदैन। अहिले त्यो जोरपाटी सुन्दर नागढुङ्गा सडक कसैले तपाईँलाई याद छ? डिजाइन गलत भयो कसैले भनेको छ? छ त? छैन नि। टेन्डरिङ प्रोसेस गलत भयो भने कसैले भनेको छ? किन मुआब्जा नदिकन टेन्डर गर्यो? किन ढल नहालिकन टेन्डर गर्यो? किन बिजुलीको लट्ठा उघालेको छैन? किन रुख काटेको छैन टेन्डर गर्यो भने कसैले गाली गरेको छ त?
श्रेष्ठजी, हामी यस सम्बन्धी छलफल विश्रामपछि गर्नेछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घ अध्यक्ष विष्णुभाइ श्रेष्ठ। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। विष्णुभाइ श्रेष्ठजी, जस्तो हामी विश्रामभन्दा अगाडि कुराकानी गरिरहेका थियौँ जोरपाटीको सडकको अवस्था, दुरअवस्था।
हजुर
अब यो जोरपाटीको तपाईँको बौद्धको सडक, त्यहाँ तपाईँको युनेस्को वर्ल्ड हेरिटेज साइट छ, बौद्ध छ।
छ, हजुर
अब अहिले सरकारले तपाईँको चाहिँ बिमस्टेकको जुन सम्मेलन गरेको थियो त्यसको रिट्रिट त्यहाँ पाहुनाहरूले गर्ने कुरा पनि थियो।
थियो थियो,
अब त्यहाँ चाहिँ तपाईँको चाहिँ यातायात मन्त्री पनि, तालुकदार मन्त्री पनि त्यहाँ चाहिँ तपाईँहरू गएर अनुगमन गरिरहनु भएको थियो। उहाँले पनि त्यो नसक्ने भइसकेपछि अथवा सरकारले रिट्रिट पनि सोल्टीतिर ट्रान्सफर गर्यो। यस्तो अवस्था छ, यस्तो विकराल अवस्था छ, एउटा सडक सुधार्न नसक्ने कस्तो खालको देश हो, कस्तो खालको राज्य हो, कस्तो खालको निर्माण व्यवसाय हो, यी सबैको कमी कमजोरी, यस्तो लापरवाही, बेप्रवाह, यस्तो चाहिँ के हो यो खास? कति गाह्रो छ है नेपालीहरूलाई, तपाईँहरूले गर्दाखेरि,
धेरै अब मलाई तपाईँ महरूलाई गर्दा भन्दा म के भन्छु भने फेरि हो, यसलाई सबैले एउटा लिउँ न, यसलाई जिम्मेवारी लिउँ।
सबैले गर्दाखेरि।
जिम्मेवारी कसैलाई थुपारेर उम्किनु हुँदैन क्या।
जिम्मेवारी सबले बाँडफाँड गरौँ न। मैले कति दोष पाएको छु, तपाईँले कति दोष लिने, कसले कति दोष लिने, सबैले बाँडेर लिउँ र एउटा प्रण गरौँ कि अब आइन्दा यो दोष नगरौँ भनेर प्रण गरौँ न त। अब यो दोष नहुनुको लागि के के गरौँ त? पुरानो कुरा नगर्दिनँ म, हेर्नुहोस् है, पुरानो हिजो के भयो, कसो भयो, हामी कुन चरण पार गर्दै गर्दै कहाँ आइपुग्यौँ, यसलाई चाहिँ अब बिर्स्यौँ। अब
हिजोको कारणले गर्दा आजको अवस्था हो। हिजो तपाईँहरूले के गतिविधि गर्नुभयो, राज्यले के गरेको थियो, त्यही कारणले आजको यो दुष्परिणाम हो।
मैले भने यो दोष देखाएर अब उम्किनेवाला छैनौँ।
अब के गर्ने?
अब हामीले यो दोष सबैलाई एकताली आफ्नो भागमा लियौँ र नयाँ तरिकाले अघि बढौँ न त।
यी सब चिजको चाहिँ सुधार्नलाई, विकासका लागि अब निकास के हुन्छ,
निकास भनेको
के हो? तपाईँहरूले के देख्नु भएको छ?
संसार हेर्नुहोस् है, एउटा गाडीमा छ नि, ड्राइभरले जसरी हाँक्यो त्यसरी नै गाडी पुग्छ। फास्ट कुदायो भने एक्सिडेन्ट हुन्छ, बिस्तारै आरामले लग्यो भने गन्तव्यमा पुग्छ।
त्यही माथि तपाईँहरूले सडक खाल्डोखुल्डी बनाएर पासो थापेपछि झन् सकियो।
हेर्नुहोस् है, यो मैले भने यो चिज भनेको गाडी जसले चलाउँछ, मैले भने राज्य हाँक्छौँ जसले, मैले गाडी भने यहाँ राज्यलाई लिएको के, राज्य सञ्चालन गर्ने विधि छ नि, त्यो विधि सुधार्नु पर्यो र हामी पनि सुध्रिनु पर्यो, तपाईँ पनि सुध्रिनु पर्यो, अर्को पक्ष पनि सुध्रिनु पर्यो। विधि सुधार्नु पर्यो, विधि सुधारौँ, राज्य अगाडि बढौँ, त्यसमा हामीले होस्ते र हैसै गरेर हामीले सहयोग गरौँ र अगाडि बढौँ। यस्तो भयो भने जुन तपाईँले भनेको विकृति छ नि आउँदैन। अब तपाईँ त्यहाँ ल कर्म, मैले अस्ति नै यस्तै एउटा त्यो दिएको थियो, यता मन्त्रीज्यूसँगै कुरा भएको थियो, र के गर्ने त अब? ल देखाउनुहोस्, कन्स्ट्रक्सनको दोषी छ भने भन्नुहोस्, कन्स्ट्रक्सनमा कसरी दोषी हुन्छ? तपाईँको रुख काटेको छैन, यो गरेको छैन, घरको मल छैन, बनाउनु पाएको छैन, कहाँ हाल्ने ग्राभल, कहाँ हाल्ने पिच कहाँ गर्ने, देखाउनुहोस् त। छैन त्यहाँ। अहिलेको प्रविधि हामीसँग के छ भने 10 किलोमिटर पिच हामी एक रातमा गर्न सक्ने प्रविधि हामीसँग डेभलप गरिसकेका छौँ। हामीसँग थुप्रै प्लान्टहरू छ अहिले त, पहिले जस्तो मान्छेले गर्नु पर्दैन क्या अहिले। अहिले त सुरु सुरु मेसिनले ल्याइदियो, जमिन मेसिनले हुँदैन, ठाउँ पाएन भने
यस्तो गफ त कति सुन्यो, कुरा त कति सुन्यो। हेर्नुहोस् त, चाइनाले त उहाँ तपाईँको चाहिँ तराई मधेसलाई हिमाल बनाइदिन्छन्, खोलाहरू तपाईँको उल्टाइदिन्छन्, पहाडलाई तराई, तराईलाई पहाड बनाइदिन्छन् भनेर हामी भन्छौँ, सुन्छौँ, देख्छौँ, छिमेकीको प्रगति हेर्छौँ, गफ गर्छौँ, तर आफ्नो केही पनि गर्दैनौँ।
ठाउँ पाएन, ठाउँ पाएन। नो, मैले यही त भने,
आफ्नो घर अगाडिको सडक सुधार गर्न सकिँदैन।
मैले गर्न सक्छु भने अहिले एउटा कुरा सुन्नु न, म एक्लैले गर्न सक्छु, यस म एक्लैले गर्न सक्छु।
समस्या यो छ नि त। यो टिमवर्क हो नि त, सिस्टमले गर्नु नि त। तपाईँ मिलेर त, तपाईँ त एउटा महासङ्घको अध्यक्ष हुनुहुन्छ
सिस्टम डेभलप, त्यो महासङ्घ अन्तर्गत पढ्नेलाई मैले सिस्टमभित्र ल्याउने म सक्छु, त्यसलाई सिस्टम ल्याउने, यस
हो, तपाईँ निर्माण व्यवसायहरूको छाता सङ्गठनको तपाईँ नेतृत्व लिइरहनु भएको छ। तपाईँले महासङ्घको तर्फबाट निर्माण व्यवसायहरूलाई कारवाही गर्नुभएको छ, अनुगमन गर्नुभएको छ।
त्यसलाई सिस्टममा ल्याउने। यस्तो होइन, मैले तपाईँलाई
तपाईँको सदस्यहरूले के गरिरहेछन् थाहा छ तपाईँलाई, जानकारी छ, तपाईँसँग तथ्याङ्क छ। हुँदा हुँदा तपाईँले मुलुकी अपराध संहिता 2074 को विरोध गरिरहनु भएको छ, यो भएन त्यो भएन भनेर।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब यता आउँ है, अब मौलिक ऐनतिर आउँ है त, संहिता आउँ, सुन्नुहोस् है। मैले अघि नै तपाईँलाई यहाँनिर छुन खोजेको थिएँ, कुनै पनि छोरो बिग्रियो भनेर छोरोलाई सुधार्ने तरिका कुटेर पिटेर अथवा त्यसलाई चाहिँ फाँसी दिएर होइन नि त। छोरो सुधार्नु पर्यो भने त्यसलाई सुधार्ने तरिकाहरू विभिन्न छन् क्या। कसरी सुधार्ने, सुधार गृहमा लाने हो कि अथवा त्यसलाई के गर्ने हो र त्यसलाई कुन किसिमको ट्रिट गर्ने हो, यो ट्रिट गर्ने हो कि एकै थाली लगेर झ्याम झुम गरेर ट्रिट गर्ने होइन नि। अहिले तपाईँको थाहा छ यो 250 मुलुकी आचार संहिता ऐन जुन 2074 आएको छ, त्यसको 250 नम्बरको धारामा के भनेको छ, 10 वर्ष कैद भनेको छ होइन त। र अभियोग त्यहाँ के लगाएको छ, फौजदारी लगाएको छ।
जरिवाना त फेरि 1 लाख मात्रै छ।
हो, फौजदारी अभियोग भने के यहाँलाई थाहा होला नि त। फौजदारी त्यो जुन अभियोग भनेको ज्यान मारेर लगाउने अभियोग हो, त्यो राजद्रोही, ज्यान मारा, एकदम कडा कडा, जस्तो अर्को भनौँ न अब एकदम विद्रोहीहरू हुन्छ नि, विद्रोह गर्नेहरूलाई राज्यको।
ज्यान त मरिरहेछ नि त, सडकको खाल्डाखुल्डीले, सडकको दुरावस्था गरेरले दुर्घटनाहरू घटिरहेछ, मान्छे मरिरहेछ।
यहाँ सुन न, यहाँ सुन न, यो सुन न, यहाँ सुन, डिफाइन यो त्यसले त्यो डिफाइन गर्ने होइन।
हेर्नुहोस् त, अब यसलाई कसरी डिफाइन गर्ने के?
मैले अघि यहाँलाई भनेको बिर्सिनु भयो होला यहाँले। हामीलाई डिफाइन गर्ने सार्वजनिक निकाय, सार्वजनिक खरिद अनुमान कार्यालय छ। सार्वजनिक खरिद अनुमान कार्यालयले हामीलाई अहिले चारवटा दण्ड सजाय राखेको छ। एक के, यदि हामीले काम गरेनौँ भने हाम्रो ठेक्का तोड्ने र हामीलाई कालो सूचीमा राख्ने।
त्यो त पहिल्यैदेखि थियो, त्यसले काम गरेन नि त श्रेष्ठजी।
एक गर्न नसकेको अर्थात् सुन्नुहोस् न, एक यो कालो सूची राख्नु भनेको हाम्रो सकियो, हामीले कामै गर्न पाउँदैन, त्यो पनि सकियो। र ठेक्का तोड्दा के हुन्छ थाहा तपाईँलाई? एक अरबको काम गर्दा हामीले 5 करोड धौटी राख्नुपर्ने हुन्छ। 5 करोड बराबर धरौटी राखेर काम गर्छौँ हामीले।
अनि यो तपाईँको जनताले त सुनेको छैन नि, तपाईँको पुरानो सार्वजनिक खरिद ऐन 2001 उनीहरूले ठेकेदारलाई यसो यसो कारणले गर्दा ठेक्का तोडियो, ब्ल्याक लिस्टमा हालियो भनेर त सुनेको छैन।
त्यो नबुझाउनु
खालि काम सम्पन्न नगरेको ठेकेदारहरूलाई, निर्माण व्यवसायीहरूलाई म्याद थप्यो म्याद थप्यो, त्यहाँ चलखेल भयो भन्छन्। के हो यो खास यो खेल हो?
दुईटै छ त्यहाँ। सुन न, यो यसमा तपाईँले अब म अर्कोतिर आएँ, 5% धरौटी राखेर गर्छौँ र अर्को हामी 5% हामीले ठेक्काबाट बिल पाउँछौँ, त्यो पनि कटा गरेर राख्छौँ। त्यहाँ 10% हाम्रो धरौटी हुन्छ। त्यो 10% धरौटीमा थोरै एमाउन्ट होइन कि 1 अरब काममा 10 करोड हुन्छ। काम हामीले बिग्रियो भने त्यहाँबाट बनाउन सक्छौँ क्या, त्यो बनायो न त्यो पैसा त्यो लगाएर त्यसलाई लागु गर्न कडाइसँग लागु गर, तर त्यो कडाइसँग लागु गर्न सक्नुहुन्न उहाँहरू। अनि अर्को कुरा, त्यो हाम्रो ठेक्का तोडेपछि त्यसको दोस्रो पक्षले जुन गराउँछ नि, त्यो गर्ने नै पुगेन भने हाम्रो जाय जेठा धरा लिलाम गरेर तिर्नुपर्छ हामीले। छोरा नातिले पनि तिर्नुपर्छ मैले सकेन भने। यो कानुन पनि हामीसँग छ। यी कानुनहरूलाई चाहिँ अहिले प्रयोगमा ल्याउन नसक्ने, यसलाई मैले भने अलिक थन्काएर राख्ने, उहाँ कहाँ ल्याएर थन्काएको छ, सोल्टीको नाम ल्याएर फालिराखेको छ। अनि यो फौजदारी ऐन ल्याएर चाहिँ यो फौजदारी ज्यानमारा सरको ऐनमा ल्याएर राख्ने, यो कस्तो देशको हो? युगान्डामा भएको कानुन हो यो? होइन नि। दादा इदी अमीनले युगान्डामा ल्याएको थियो यस्तो, आफूलाई मन नपरेको मान्छेको त के अरे मुटु कलेजोरी तारेर खाइदिने, सुन्नुभएको थियो होला नि कहिले। यस्तो खालको कानुन ल्याएर युगान्डा सपर्यो त, युगान्डा माथि गयो त? गएन नि। हाम्रो पनि जान सक्दैन। हामीलाई ट्रिट गर्ने तरिका बेग्लै छ, फौजदारी होइन, देवानीबाट। हामी देवानी फौजदारी खरिद ऐन प्रक्रियामा हामी गएका, देवानी अन्तर्गत अझ थप्नु पऱ्यो भने कति थप्नु पऱ्यो, छलफल गरेर थपौँ न त, अगाडि बढौँ। मैले अघि भने नि, राष्ट्र हाम्रो हो, राष्ट्र हामीले विकास गर्नुपर्छ, राष्ट्रलाई कर तिर्ने दायित्व पनि हाम्रै हो, स्वीकार्छौँ हामी। तर राष्ट्रले पनि यी व्यवसायलाई कर तिराउनुपर्छ, कर तिर्छन् पनि, कर तिरेपछि सम्मान पनि गर्नुपर्छ र व्यवसाय मैत्री ऐन कानुन दिनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने नीति ल्याओस्, हामी यो चाहन्छौँ।
तपाईँ दुई हजुर
अब एउटा यहाँ सुन्नुहोस्, यहाँनिर हेर्नुहोस्, यो नीति ल्याओस् उनीहरूले, र यो नीति ल्याउनुले सरकार किन सधैँ कन्जुसाइ, किन कन्जुसाइ गर्छ त? के आफ्नो घरको दिने होइन नीति नियम कानुन भनेको राज्यले दिने हो। म मेरो व्यवसाय मात्रै भन्दिनँ, अरू अन्य सबै उद्योगहरूलाई यस्तो कानुन दियोस् न, व्यवसायहरूसँग छलफल गरोस्, व्यवसाय मैत्री हुने गरेर दियोस्, कर तिराओस्, त्यसबाट राम्रा राम्रा कामहरू ल्याउन, देश अगाडि बढाउँ। यसरी मेरो सोच हो यो। राज्य पनि यही सोचमा जाउँ, मलाई लाग्छ, ठहर लाग्छ कि यो उत्कृष्ट सोच हो यो। सुन्नुहोस् है, विश्वमा भएका सोच हो, विश्वको जुनसुकै देशमा पनि भएका सोचहरू हो। यस्तो उत्कृष्ट सोच ल्याएर हरेक विसङ्गतिहरू विकृतिहरू हटाउँ, अगाडि बढौँ। र सबको सोच कस्तो हुनु पर्यो भने नेगेटिभ होइन, पोजिटिभली सोचौँ। हामी केही गर्छौँ, हामी केही गराउँछौँ, हामी गऱ्यो भने सोचौँ, देश बनाउँ सोचौँ, अगाडि बढौँ। तपाईँ पनि खुस, म पनि खुस, राज्य खुस, जनता खुस, यसरी अगाडि बढ्नु कन्जुसाइ गर्ने पक्षको पत्ता लगाउँ त बसौँ। मैले यही संवाद भने मैले
तपाईँको त्यहाँ जुन खालको मुलुकी अपराध संहिता 2074 मालवस्तुको गुणस्तर कम होइन, निर्धारित मापदण्डभन्दा कम अथवा गढी बढी पारिएको छ भने गर्ने हो, बढी पारे त केही भन्दैनन्, कम पाऱ्यो भने त्यो त पाउँदैन नि त। नि त्यो भयो भने त के भयो त? तपाईँहरूलाई त राम्रो मान्छे पनि त छन् निर्माण व्यवसाय क्षेत्रमा, राम्रो काम गर्ने, निर्धारित मापदण्डको चाहिँ गुणस्तरको चाहिँ गुणस्तरीय चाहिँ प्रयोग वस्तु प्रयोग गर्ने त्यो पनि त छन्, उदाहरणीय मान्छेहरू छैनन् र ती मान्छेहरू त डराउँदैनन्।
हो, एकदम एकदम छ।
अनि डराउने कस्तो खालको मान्छेहरू भनेर बुझ्ने अब हामीले?
अब हेर्नुहोस् है, यो उद्योगलाई अब उद्योगभित्र छिरेँ मैले, यो निर्माण उद्योगलाई पनि विभिन्न तरिकाले सुधार गरौँ। यहाँ जुन मैले अघि नै भने नि, म अध्यक्ष भएर धेरै अथवा म हुनुभन्दा अगाडि पनि थुप्रै मागहरू
अब निर्माण व्यवसाय महासङ्घको चाहिँ तपाईँको निर्वाचन पनि हुँदैछ, महाधिवेशन हुँदैछ, आसना महाधिवेशन तपाईँ अध्यक्ष पनि लड्दै हुनुहुन्छ। यो समग्र चिजहरू सुधार्न तपाईँको एजेन्डा के छ बताइदिनुहोस्।
मेरो भने समग्र यो हाम्रो निर्माण उद्योगकै एजेन्डाहरू के हुनसक्छ भने, पहिले नम्बरमा हामी राज्यलाई कर तिर्ने दायित्व हाम्रो हो, कर तिर्छौँ, बुझाउँछौँ, र निर्माण गर्ने उद्योग हाम्रो हो, हामी गुणस्तरीय निर्माण समयमै सम्पन्न गर्न चाहन्छौँ र यहाँ भएका विकृति विसङ्गतिहरू के छ त्यो हटोस् भन्ने चाहन्छौँ र राज्य पक्षले हामीलाई त्यो हटाउनको लागि, त्यो गर्नको लागि सार्वजनिक खरिद ऐनलाई एक्टिभेट गरोस् र त्यहाँ सार्वजनिक खरिदहरू जुन सुधार्नुपर्ने छ नि त्यसलाई सुधार गरोस्।
संशोधन गरियोस्। नवौँ संशोधनमा जुन हामीले लेखेका एजेन्डा एउटै पनि परेन। कस्तो एजेन्डाहरू संशोधन भए भने राज्यका आवश्यकका संशोधन, हाम्रा आवश्यकका संशोधनहरू एउटा पनि संशोधन भएन। अब यस्तो नहोस्, हामीसँग बसेर छलफल गरेर ताकि त्यो उद्योगलाई आवश्यक पर्ने नै कानुन नियम बनाउन, टेलिभिजन सञ्चालन गर्नलाई टेलिभिजनका आवश्यक परेका नियम कानुनहरू तपाईँहरूसँग छलफल गरेर दियोस् र निर्माण उद्योग चलाउनुको लागि हामीसँग छलफल गरेर दियोस्, सम्बन्धित क्षेत्रसँग सम्बन्धित गरेर त्यो उद्योग नियमहरू अगाडि आओस् र गराउँ भन्ने मेरो प्रमुख एजेन्डा राज्य पक्षसँग। किनकि कुनै पनि देश अथवा कुनै पनि राज्यमा जबसम्म त्यहाँका ऐनहरू खराब छन्, जब त्यहाँका नियमावलीहरू खराब छन्, जब त्यहाँ मैत्रिक हुन सकेका छैन भने त्यो भएन, त्यो देशमा केही पनि हुन सक्दैन कुनै पनि देशमा। त्यस कारणले सबभन्दा पहिले म त के भन्छु, मुहानै धमिलो नपारौँ। त्यो मुहान जुन छ नि, ऐन कानुन भनेको मुहान हो, अविरल बग्ने मुहान हो। त्यो बग्ने मुहानलाई जब क्लियर रूपमा ल्याउनु हो भने त्यसपछि अरू बाँकी धमिला मसिना आफै हट्दै हट्दै जान्छ। अहिले तपाईँले जुन भएका विसङ्गति विकृति जुन हाम्रा व्यवसायभित्र पनि छ, अरूमा पनि छ, डन्डी उद्योगमा छ, सिमेन्ट उद्योगमा छ, इँटा उद्योगमा छ, यावत ठाउँमा जहाँ जहाँ छ ती सब आफसे आफ क्लियर हुँदै जान्छ। मेरो एजेन्डा यही हुनेछ। यही सुधार गर्दाखेरि मेरो एजेन्डाले राज्यलाई पनि सुधार गर्न सकियोस् र राज्य निर्माणमय बनोस्। तपाईँ हामीले अहिले जुन दुःख पाएका छौँ नि, यो नपाइयोस्। मैले तपाईँ मात्रै पाउनु, मैले पनि पाइरहेको छु, यो क्लियर भएर जाओस्। यो एजेन्डालाई म अघि सार्छु र अझै पनि म अध्यक्ष वर्तमान यो रुलिङ प्रेसिडेन्ट भएको कारणले यदि मिल्छ भने यस्तो एजेन्डा जसले अगाडि सार्न सक्छ उसलाई सहज रूपमा स्वीकार गरेर अगाडि बढाउँछौँ हामी। चुनावी नगरिकन अगाडि बढाउन सक्छौँ नि। दिल ठुलो हुनुपर्छ, हाम्रो छाती ठुलो हुनुपर्छ, म भन्ने चिज हुनु हुँदैन। हामी, हाम्रो देश, हाम्रो जनता भन्ने भावना अगाडि हुनु पर्यो। यदि यो भावना समस्त सबै नेपालीमा जागृत हुने हो भने हरेक व्यवसाय, उद्योगी, नागरिक सबको तलो फलो हुन्छ, अगाडि बढ्छ। यसरी अगाडि बढ्नको लागि मलाई प्रेरणा दियोस्, राज्य पक्षलाई प्रेरणा दियोस्, तपाईँलाई नै प्रेरणा दियोस्, सबैलाई दियोस्। भगवान्ले, म नास्तिक होइन, म भगवान्प्रति बडा विश्वास गर्छु, भगवान्ले सबैलाई यो दियोस् र हाम्रो राज्य छिटो सुधारियोस्, हाम्रो देश, र हामी पनि सुधारौँ।
तपाईँहरूको भगवान त पुज्ने ठाउँ त अब राज्य होला, नेताहरू होला, होइन? के के हो?
अब यहाँलाई जुन कुरा अघि यहाँलाई भने मैले एउटा सानो अड्काउ है, म अहिले यहाँ आएर थाहा पाएको कि अलिकति प्रेसिडेन्ट भएपछि थाहा पाएको कुरा के भने, हामीले जहिले नेताले गाली गर्छौँ नि, भोट त दिन्छौँ, जिताएर त पठाउँछौँ, यो गरेन त्यो गरेन, यस्तो नेता उस्तो नेता भनेर जुन कुरा गर्छौँ नि, यसलाई अब हामीले 100% नलिउँ क्या, 50% चाहिँ नेताले गर्दा नै हुँदो रहेछन् यो सोच्नु।
अरू के हो? कसले लिने? जनताले लिने?
50% नेपालको ब्युरोक्रेसी सिङ्गो यसमा पर्छ। तपाईँ यहाँ कसैले पनि लिएको पाइएन क्या। मैले 2037 सालमा मास्टर डिग्री गर्दै थिएँ मैले यही जनप्रशासनमा, कर्मचारी तन्त्रको विषयमा। मलाई पढाउने सरले एउटा अहिले पनि मलाई थाहा छ भन्नुभएको थियो कि नेपालको कर्मचारी तन्त्र दिनमा 2 घन्टा पनि काम गर्दैनन्, गफ गरेर बस्छन् र अनि मेरो तलबै पुगेन, मलाई खानै पुग्दैन भन्ने गुनासो गरेर सधैँ सधैँ कहाँबाट अन्य अरू बाटोबाट कसरी कमाउन सकिन्छ भन्ने कुरामा चाहिँ चिन्तित गरेर बस्छन् र म यही विषयमा विद्यावारी गर्दैछु भनेर भन्नुभएको थियो। उसको लगत्तै 6 महिनामा उहाँले विद्यावारी गर्नुभयो कि यही विषयमा। म अहिले पनि त्यो सम्झिन्छु। 2037 सालमा जुन उहाँले भन्नुभएको थियो त्यो अहिले पनि लागू छ। कर्मचारी तन्त्रमा आधा जिम्मेवारी कर्मचारी तन्त्रमा हुँदो रहेछ। किनभने नीति बनाउने नेताहरू, कार्यान्वयन गर्ने कर्मचारीहरू जति राम्रो नीति बनाए नि कार्यान्वयन गर्दै गर्दैन क्या।
पञ्चायतकालमा जे गर्दैछ त्यही गर्दैछ हो।
सेम सेम उस्तै। अझ त्योभन्दा त पञ्चायतकालमा त डराउँथ्यो। पञ्चायतकालमा म प्रधान पञ्च थिएँ, म तपाईँलाई थाहा थियो, त्यहीँ थिएँ रहेको। पञ्चायतकालमा डराउँथे त उनीहरू, कर्मचारी त बडा डराउँथे, टेबल मुनिबाट अलिकति केही लिन्थे, तर अहिले खुलेआम। अनि यो भावी भएपछि देश जाला अगाडि न।
के हो अहिले तपाईँको यो स्थानीय तहमा जितेका चाहिँ स्थानीय जनप्रतिनिधिहरू पनि ठेकेदार भयो भन्छन्, सबैतिर डोजर चलाउने, सडक खन्ने काम गरिरहेछन् भन्छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यस्तो कुराहरूलाई?
यो शब्द छ नि, जुन ठेकेदार भन्ने शब्द छ नि, त्यही भएर हामीले विस्थापित गरेर निर्माण व्यवसायी भनेर 2056 मा संशोधन गरेको हो कि यो हाम्रो कानुनमा ठेकेदार होइन है, अब निर्माण व्यवसायी भनेर।
तपाईँहरूको काम त खोसिरहेको छ रे त अनि।
अब तपाईँले कसले सोध्ने व्यवसायी भनेर कसलाई भन्ने त? यी साना मेटा जुन अब एउटा खाल्डो खिल्डो फुरपार गरेर हिँड्ने, यसलाई पुल कोलेसा सानो कुवा धारा बनाउनलाई हामी ठेकेदार भन्दैनौँ।
वडा अध्यक्षको डोजर छ अरे ठाउँ ठाउँमा,
उनीहरू व्यवसाय गरेर बसेका छन्।
व्यवसाय भइरहेछन्।
जुन मैले भन्नु खोजेको यो विकृतिहरू हो। यो वडा अध्यक्षले निर्माण गर्ने होइन। सिस्टममा जाउँ अब हेर्नुहोस् है, मैले देश अहिले भने नि देशमा यो विद्यमान यो विकृतिहरू भनेको विसङ्गति भनेको यसमै पर्छ क्या, यो पनि पर्छ। टेलिभिजन चलाउन जान्ने चलाउनु पऱ्यो नि त, अनि त्यो उत्कृष्ट टेलिभिजन हुन्छ नि त। निर्माण जब निर्माण व्यवसायीले गर्छ उसँग के हुन्छ, एउटा पहिले भाइब्रेटरदेखि सुरु हुन्छ, सुन्नुहोस् है, बेल्चा फरुवादेखि भाइब्रेटर चाहियो, अनि भाइब्रेटर चाहिन्छ, लेभल मेसिन पनि चाहिन्छ, त्यहाँ लेभलमा छ कि छैन हेर्न, अनि त्यो कङ्क्रिट टेस्ट गर्ने मेसिन चाहिन्छ अथवा टेस्ट गर्न लानुपर्छ कतै लगेर, त्यो पनि चाहिन्छ। एउटा निर्माण व्यवसायीसँग यो सबै चिज भएको हुन्छ क्या, उसले चाहिँ किने हुन्छन् र उपभोक्ताले यो किने हुन्छ त हुँदैन नि। ऱ्यान्डमली जे भन्ला उही काम भटभट पट पुट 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 गर्यो, बिगाऱ्यो हिँड्यो, त्यसपछि दोष जति ठेकेदारलाई हो। ठेकेदारहरू भनेको चाहिँ सस्तो हो क्या, निर्माण व्यवसाय पनि भन्दैनन्, ठेकेदारहरू यसो गर्छन् उसो गर्छन्। यो दोष जुन भइरहेको छ नि यो विसङ्गति हो, कानुन नियमको विसङ्गति हो यो।
भने सबै तपाईँहरूलाई दोष बढी छ र गाली पनि बढी छ। अब मलाई यो कुरा बताइदिनुहोस् तपाईँ, जस्तो तपाईँहरूको चाहिँ पहिला अध्यक्ष पनि त हत्या भयो, यो चन्दा आतङ्कको कुराहरू आउँछ, टेन्डर बिडिङ गर्दा गुन्डा गर्दै डनहरूको कुरा बढी सुनिन्छ, खास नडाँटिकन बताइदिनुहोस् त कसलाई के के रिझाउनुपर्छ, कतिजना मान्छेसँग फेस गर्नुपर्छ तपाईँहरूले टेन्डर बिडिङ गर्दाखेरि?
मैले रिसाउनु अब पहिले जुन थियो नि यो सिस्टममा हामीले यत्रो टेन्डरको बिट्टो बोकेर जानुपर्ने, टेन्डर हाल्नुपर्ने जुन सिस्टम थियो नि, अनि गुन्डाहरू आएर पुरा घेरेर अफिस राख्ने होइन, अनि पुलिस पनि तिनीहरूसँग मिल्ने, पुलिस प्रशासनहरू पनि तिनीहरूसँग मिलेर उता हटाएको गरी नहटाइकन राख्ने र टेन्डर हाल्नै नदिने, यो सिस्टम 5-7 वर्ष हाबी भएको हो। यो 5-7 वर्ष हाबी हुँदाखेरि मैले यसको धेरै विरोध गरेँ। जहाँ गएर विरोध गर्दा पनि हुन्छ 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 हस् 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 भन्यो,
तपाईँले डन गुन्डाहरूलाई कति चन्दा दिनुभयो त?
एक रुपियाँ दिएको छैन मैले।
राजनीतिक दलका नेताहरूलाई भन्न नमिल्ने होला,
नो नो, म कस्तो होइन, नो नो नो, म एकदम स्टेट खालको अध्यक्ष परेँ। तपाईँ होइन, तपाईँलाई थाहा छैन, सुन्नुहोस् न, मैले तपाईँले मेरो तपाईँ परिवेश सुन्नुहोस् है।
भन्नै पर्छ भन्ने पनि छैन, तर पनि
2 पटक प्रधान पञ्च जितेर त्यहीँबाट आएको हो म। ठाउँ कस्तो थियो, गोकर्ण जोरपाटी बौद्ध कति डेन्जर ठाउँ छ तपाईँलाई थाहा छ कि छैन? त्यो ठाउँबाट 2 पटक चुनाव जितेर आएको मान्छे म, यी गुन्डाहरूसँग म टर्नेवाला छैनन्।
तर तपाईँले स्वैच्छिक चन्दा त दिनुभयो होला नि त, तपाईँको अधिकारको कुरा हो, दिन मिल्छ, दिन सकिन्छ।
नो नो नो, किनभने म यस्तो व्यवसायी परेँ, मैले लिएको काम म एकदम टाइममा सक्ने प्रयास गर्छु र म त्यहाँनिर विसङ्गति हटाउने प्रयास गर्छु क्या। म यसलाई न अब मैले के भने होइन, मैले अघि नै भने नि, यो समयको परिवेशले गर्दा यो चिज भइरहेको छ।
तर यस्तो कुरा पत्याउँदैन नि त दर्शकहरूले त, निर्माण पनि यस्तो छ त्यस्तो छ भन्छन्, पत्याउन गाह्रो मान्छन् मान्छेले त।
विदेशमा छ त, यहाँ विदेशमा त निर्माण व्यवसायी भनेदेखि मान्छे नै सतर्क हुन्छन् क्या। उनीहरू भनेपछि कस्तोमा आउँछन् भने उनीहरू आउँदाखेरि BMW गाडी चढेर आउँछन्, हर गाडी चढेर आउँछ, यो हुन्छ, ठुलो पुँजीपति हुन्छन्।
तपाईँ के चढ्नुहुन्छ? तपाईँ के चढ्नुहुन्छ?
म त सिम्पल एउटा अहिले म त डस्टर चढ्छु,
डस्टर कति पैसाको?
त्यही 35-36 लाख रुपियाँ पर्छ।
सम्पत्ति कति कमाउनु भएको छ? तपाईँको नाममा के छ?
मेरो सम्पत्ति भनेको अहिले म कहाँको भने तपाईँले सोध्नु न, म प्रपर गोकर्णको हो। मेरो बुवासँग 50 रोपनीभन्दा माथि नै जग्गा र त्यो जमिन जोड्नु भएको थियो बुवाले।
तपाईँ यहाँको स्थानीयवासी हो त्यो जग्गा छ।
म किसान परिवारमा आएको हो र मेरो 5 जना दाजुभाइ, 5 भाग लाग्दा पनि मेरो 10 रोपनीभन्दा माथि त मेरो आफ्नै भागमा पर्छ। र अब अहिलेको परिवेशमा हामी जग्गा बेचेर हिँडेनौँ। अहिलेको परिवेशमा त्यही जग्गाको मूल्याङ्कन गर्दाखेरि तपाईँ सोच्नुहोस् त कहाँ पुग्यो। यसरी मैले भने
ठिक छ, यो तपाईँको व्यक्तिगत कुरा हो, भन्नुपर्छ भन्ने छैन। अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म यो जुन तपाईँलाई अहिले अरनिको टेलिभिजनले यो मौका दिनुभयो त्यहाँलाई धन्यवाद। यहाँबाट म एउटा सब आम सबैलाई, सबै राजनीतिदेखि लिएर जनतासम्मलाई के दिन चाहन्छु भने हरेक ठाउँबाट निर्माण पक्षलाई बुझियोस्, उद्योग धन्दा सबैलाई बुझोस्। जबसम्म उद्योग धन्दा सपिँदैन, जबसम्म यो निर्माणका कार्यहरू अगाडि बढ्दैन, राम्रा हुँदैनन्, देश समृद्ध रहँदैन, सुखी नेपाली पनि
समृद्ध नेपाल पनि हुँदैन।
हुँदैन। त्यस कारणले यसमा अगाडि बढौँ।
हस्,
बुझौँ, सबैले बुझौँ, भएका अप्ठ्यारा चिजलाई हटाउँ र हामी अगाडि सजिलोसँग जाउँ, सबैले हामीलाई माया गरोस्, देश अगाडि बढाउँ। यसरी नेगेटिभिटीलाई होइन, पोजिटिभिटीको पाटोलाई अगाडि बढाएर जसरी हुन्छ देशलाई सुखी र समृद्ध बनाउँ। यही हो।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि यो मौका दिने धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।